यो बन्दमा भन्दाखेरि पहिलो कुरो भन्दा पब्लिकलाई एउटा दुःख मात्रै दिनु हो, गरेर होइन, गर्ने त केही होइन, होइन यिनीहरूले गर्नु सक्ने त केही होइन। भन्छ बाटो ब्लक गर्छ, यही दुःख दिन्छ। इस कहाँ पुग्नु मान्छे, 2 घन्टा बाटो हिँडेर जानु पर्दैछ, गाडी छैन। हिजो भर्खर निन्द्रा चोरी छ, अब यी यस्तो बिजोग भोगेर आइँदैछ। अब।
थोरै समयको जोहो गर्दै उनी काठमाडौ आएका थिए, तर वन्दका कारण गन्तव्यतर्फ हिँडेरै जान पर्दा समस्यामा परेको बताउँदै विरोधका स्वरूप बदल्न दलहरूलाई आग्रह गरिरहेका छन्। वन्दले समस्याको हल नहुने बताउँदै सर्वसाधारणलाई सास्ती दिने वन्दको विकल्प खोज्न सुझाउँछन्। दलहरूले देशलाई बन्धक बनाएको बताउँदै बन्द गरेर या सर्वसाधारणलाई दुःख दिएर अधिकारको सुनिश्चित नहुने उनीहरूको बुझाइ छ।
आफू लक्ष्यमा पुगेर छोड्छ जस्तो लाग्छ होइन। यो बन्द त खासै उयो जस्तो लाग्दैन कि मलाई। अरू अरू गर्दा हुन्थ्यो, बरु बन्द नगर्दा हुन्थ्यो कि हामीलाई धेरै दुःख भएको छ।
अहिले जनतालाई यो दुःख दिएर चाहिँ संविधान बन्छ जस्तो त लाग्दैन। तर पनि अहिलेको घटनाक्रमले के देखिरहेछ भने सबैको अधिकार सुनिश्चितका लागि यो बन्द गरेको हो कि जस्तो लागिरहेछ। तर गर्नुपर्ने पनि होला होइन। तर यसरी जनतालाई रोडमा दुःख दिएर चाहिँ अधिकार सुनिश्चितको ग्यारेन्टी चाहिँ हुँदैन।
तर वन्दकर्ताहरू भने सर्वसाधारणलाई सास्ती नभएको दावी गर्छन्। सत्तापक्ष दलहरूले दुई तिहाईको बलमा जबरजस्ती रूपमा अन्य दलहरूलाई पाखा लगाउन खोजेको जिकिर गर्दै आफ्नो मागको सुनवाईका लागि पनि वन्दको बाटो रोजेको उनीहरूको भनाइ छ।
मूलत अब पहिचानसहितको सङ्घीयता आउनुपर्छ भन्ने कुरा नै हो। पहिचानसहितको सङ्घीयता विषयमा जुन अन्यल र अलमल भइरहेछ त्यसैको विषयमा अब संविधान सभामा यसलाई एक किसिमले दबाबको निमित्त हामीले यो चाहिँ बन्दको कार्यक्रम गरेको हौँ।
सामान्य रूपमा उहाँहरूलाई अनुरोध गरेका छौँ कि आज चाहिने जुन देशको परिस्थिति होइन, देशको समस्या समाधानको लागि जनतातर्फबाट पनि यसमा सरोकार जनाइदिनुहोस् भनेर हामीले अनुरोध गरेको हो होइन। अब त्यसको आधारमा हामीले अब भनौँ न यातायात व्यवसायी होइन, त्यस्तै चाहिने जुन व्यवसायी अथवा सडकमा जुन आज बन्दको लागि सरोकारवालाहरूलाई हामीले एकदम विनम्रतापूर्वक अनुरोध गरेको हो। त्यसको आधारमा हामीले कतै पनि कुनै ठाउँमा यहाँहरूले त्यस्तो दुःख दिएको या त्यस्तो देख्नुहुन्न।
दलहरू आआफ्नो अडानमा कायम रहँदा विपक्षीहरूले सत्तापक्षलाई झुकाउने माध्यम संसदलाई नबनाई सडकलाई बनाएपछि यसको असर भने आम सर्वसाधारणमा परेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनको साथ टिभी जर्नलिस्ट तिलक गुर्मछान, काठमाडौ।